दुईटा परिवार छन्, एउटा धेरै धनी परिवार, एउटा साह्रै गरिब परिवार। धेरै धनी परिवारको एउटा पुरुषले पनि बिहे गरेछ, श्रीमती बिहे गरेर ल्यायो। अर्को गरिबभन्दा गरिब परिवारको मान्छेले पनि श्रीमती बिहे गरेर ल्यायो। दुईटैका श्रीमती बिरामी परेछन् अलिक पछि। धनी परिवारकोले श्रीमती बिमारी पर्दा हेर्दा पनि हेरेन, उसँग पैसा छ, गाडी छ, सबै कुरा छ, अस्पताल लान सक्छ, उपचार गराउन सक्छ, तर वास्तै गरेन। गरिब परिवारको गरिब लोग्नेले गर्नसम्म गर्यो। दुर्गम ठाउँको थियो, गरिब थियो, पैसा थिएन, अस्पताल लगेर खर्च गर्न सक्दैन थियो, तर पनि जो सक्थ्यो गर्यो। नजिकको स्वास्थ्य क्लिनिकमा लग्यो, त्यहाँ दिएको औषधि किनेर पाएको औषधि पनि खुवायो, किनेर खुवाऊ भनेको औषधि पनि थोरै पैसाले पुग्नेसम्म किनेर खुवायो, धामी पनि बोलायो, ढ्याङ्ग्रो पनि ठटायो, कालो भाले काट्नुपर्छ भनेर भने त्यो पनि काट्यो, तैपनि श्रीमती निको भएन। अन्डा मन्साउनु पर्छ भने त्यो पनि मन्सायो, तर पनि श्रीमती निको भएन। अर्को धनी मान्छेको श्रीमती थला परेकी छ, उसले वास्तै गर्दैन। दुईटैले दुःख पाएका छन्, तर गरिबको श्रीमतीको लोग्ने छेउमा बसेर के गर्नु, तेरो धेरै माया लाग्छ, तँलाई बचाउन मन लाग्छ, तँलाई बचाउन कोसिस गरिराखेको छु म, अन्डा पनि मन्साएँ, कालो भाले पनि काटेँ, धामी पनि लगाएँ, झाँक्री पनि लगाएँ, तर पनि तँलाई निको भइराखेको छैन भन्छ, आँसु खसाउँछ, सुमसुम्याउँछ, माया गर्छ। बचाउन निको पार्न नसकेकोमा अत्यन्त दुखी छ। तर अर्को लोग्ने छेउमा पनि आउँदैन, सोद्धा पनि सोध्दैन, जो धनी छ। दुईटै बिमारी छन्, दुईटै निको भएका छैनन्, दुईटैलाई पीडा भएको छ, तर पीडाको स्थिति फरक छ। सक्दो गरेर छेउमा बसेर माया गर्दै सुमसुम्याएर आँसु खसाउने लोग्ने निको पार्न नसके पनि त्यो साँच्चैको लोग्ने हो। वास्तै नगर्ने लोग्ने त्यो साँच्चैको लोग्ने नै होइन, त्यो एउटा निर्दयी मान्छे हो। यो दुईटाको बिचको फरक हुन्छ। अहिलेको सरकार कति गर्न सक्छ त्यो गर्छ, कालो भातले काट्न पनि गर्छ, अन्डा मन्साउन पनि गर्छ, सिटामोल खुवाउन पनि गर्छ, तर धेरै ठुलो यसको ल्यागतले नभ्याउला। तर छेउमा बसेर सुमसुम्याएर भन्छ, म तपाईँहरूलाई बचाउन चाहन्छु, म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु, तपाईँहरूको उन्नति चाहन्छु, तपाईँका बालबालिका पढाउन चाहन्छु, र लक्ष्य अनुसार गर्छ, गर्छु भन्छ। बासी भात कसले खायो बिरालोले, गर्दै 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 गयो। खोइ मुसो दुलामा पस्यो, खोइ दुलो गाईले कुल्च्यो, खोइ गाई खोलाले बगायो, खोइ खोलो सुक्यो, खोइ सुन पग्लियो।
ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा।
अनिकाल परेको बेला बच्चा बच्चीहरू खाना नपाएर अत्यन्तै छटपटाएको बेला एउटी आमाले के गरेछन् भने, अब बाबु त अन्न खोज्न गइराखेका छन्, कतैबाट ल्याउलान्, बच्चा बच्ची त मर्नै लागे, भोकले छटपटाएका छन्। अनि उनले चाहिँ एउटा लोहोरो चुलामा राखेर पाक्दैछ पख, त्यसले एउटा आशावादिता जगायो र ती बच्चा बच्चीहरू त्यो खाना त पाइने रहेछ भनेर दाउराबाट मट्टीतेल ग्यासतिर अलिकति भर्खर लागेका थियौँ। त्यही पनि सहरमा। सहरको जीवन चाहिँ अब दाउराबाट महेन्द्र मल्लको समय जस्तो धुवायो कि धुवाएन भन्ने समय रहेन। अबको समय ग्यासको समयतिर गयो।
तर अचानक हामीसँग चुल्हा छैनन्, हामीसँग दाउरा छैनन्, हामी त्यो सभ्यता, हाम्रा घर पनि त्यस अनुकूल छैनन्, अरू कुनै वैकल्पिक व्यवस्था पनि हामीसँग छैन, विद्युत पर्याप्त छैन। भनेपछि नखाई पनि हुँदैन, खानालाई पकाउनु पर्यो। काँचो खाना मान्छेले हजारौँ धेरै हजार वर्ष अगाडि काँचो खाना छोडिदिइसक्यो, पकाएर खान जानेकै धेरै हजार वर्ष भइसक्यो। अस्ति एकजनाले एउटा लोकगीत जस्तो पाराले बनाएछन्, हामी पनि को भन्दा कम भन्ने एउटा गीत बनाएछन्। अनि सिलिन्डरको अब समय गयो भन्दाखेरि रित्तो सिलिन्डरलाई लात्ताले हानेर गुरेर गुडाइदिएको देखाएको थिए। हामी गरौँ, तर अब ग्यासका सिलिन्डर, यो विदेशी सिलिन्डरहरू बोकेर कुद्ने यो अवधिलाई हामीले समाप्त पार्नुपर्छ र चुलामा ग्यासका पाइपहरू पुर्याउने प्रबन्ध गर्नुपर्छ। अलिक समय हामीले पर्खन त पर्यो, तर हामी त्यो गर्न सक्छौँ।
पानी जहाज किन्न हुँदैन, समुद्रमा प्रशान्त र हिन्द महासागरमा चलाउनु हुँदैन भन्ने केही छैन।
एउटा विद्वानलाई महाभारतमा एउटा यज्ञ थियो, महाभारत युद्धको समाप्तिपछि त्यस यज्ञमा सही वैज्ञानिक तथ्यपूर्ण कुरा गरेका थियो एकजना विद्वानले, दार्शनिकले। तर प्रचलित मूल्य मान्यता अनुसार भएन भनेर यो अन्धविश्वासी किताब पढेका विद्वान, नलेजमा ज्ञानमा विद्वान होइन, किताब पढेका विद्वानहरूले यज्ञमा किच्याएर मारे, ढुङ्गाले हानेर। हामी त्यो जमाना पार गरेर आएका हौँ। किताब पढेका, ज्ञान नभएका खतरनाक तत्त्वहरू जो आफूलाई विद्वान ठान्छन् नि, फेरि किताब पढेको छ ज्ञान चाहिँ छैन, हो त्यस्तो खतरनाक तत्त्वहरूको फेला परिन्छ, सिद्ध्याएर छोडिदिए हात चाहिँ भन्छन्। त्यो उनीहरूको भ्रम हो आत्मतुष्टिका लागि। सिद्धिया कोही पनि हुँदैन। कुनै बाँझो बारी हेरेर त्यो बाँझो कै गीत गाएर बसेर केही अर्थ छैन। यस बारीलाई उर्वर बनाउँछु, यस बारीमा यति फलाउँछु भन्ने सपना देखिएन भने त्यो बाँझोको गीत मात्रै गाएर केही पनि हुँदैन। अहिले हाम्रो नेपाल खान पाएको छैन, मान्छेले लाउन पाएको छैन, जब पाएको छैन, रोजगारी अवसर नभएर विदेशीमा जानु परेको छ युवाहरूले। यही मात्रै भनेर त हुँदैन नि त। भूपरिवेष्टित देशहरूले पनि पानी जहाज लिएका छन् र चलाएका छन्।